सम्म तपाईहरुले यो ठाउँलाई बनाउनको लागि, यो समाजलाई बनाउनको लागि, यो संस्कृति सम्पदालाई जोगाउनको लागि तपाईहरुको धेरै धेरै ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै हामीले आजको दिनमा तपाईहरुको ज्येष्ठ नागरिकको दिवस हो। त्यो दिन तपाईहरुको आज खुसियालीको दिनमा हामी टोखा नगरपालिकाले तपाईहरुलाई के दिन सकिन्छ भन्ने हिसाबमा हामीले सोचेका थियौँ र त्यही अनुसार अब फेरि जाडो मौसम पनि आइरहेको छ। त्यसमा चाहिँ केही हामीले एउटा चिज दिँदाखेरि तपाईहरुले तातो एक कप तातो चिया अथवा पानी खानको लागि सहयोग हुन्छ कि भन्ने हिसाबले हामीले थर्मस दिइरहेका छौँ। तपाईहरुको घर घरमा थर्मस होला, तैपनि हाम्रो घरमा थर्मस छ किन दिनुभएको होला भनेर त्यसमा नठान्नु होला। हामीले सक्ने तपाईहरुलाई चाहिँ दिनलाई हामी कोसिस गरिरहेका छौँ। तपाईहरुले गर्नुभएको देनलाई कदर गरेर, योगदानलाई कदर गरेर र तपाईहरुले नै हामीलाई भोट दिएर जिताउनु भयो। अब हामीले गरिसक्यौँ, हामीले गर्ने चिज अझ पनि हाम्रो दिमागमा बाँकी छ। यो चिजमा, यो ठाउँमा गएर तपाईहरुले यो समाजलाई विकास गर्नु, यो ठाउँलाई विकास गर्नु भनेर तपाईहरुले हामीलाई भोट दिएर जिताउनु भयो। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अब तपाईहरुले सोचेका तपाईहरुको सपना पुरा भएको छैन, त्यो सपनालाई साकार पार्नको लागि हामी आइरहेका छौँ। पक्कै पनि हामीले यो ठाउँलाई बनाउनेछौँ र तपाईहरुले चाहिँ सल्लाह सुझाव पनि दिनुहुनेछ र तपाईहरुको सुस्वास्थ्यको लाभको कामना गर्दै अझ धेरै तपाईहरु 90 वर्ष हुनुभएकोले 100 वर्ष बाँच्न सफल होस्, सबैजना 100 वर्ष बाँच्न सफल होस् भनेर म तपाईहरुलाई शुभकामना दिन चाहन्छु। र अघि भनिसक्नुभयो होला, यो सुरुवात तपाईहरुलाई ज्येष्ठ नागरिक पहिला के भनिन्थ्यो भन्दाखेरि कम्युनिस्टको सरकार आयो भने बुढाबुढीलाई मार्छ भनेर हल्ला पनि फिजाएको थियो। त्यति बेला मनमोहन अधिकारीले 100 रुपियाँ भत्ताबाट सुरुवात गर्नुभयो। त्यो 100 रुपियाँ भनेको पनि ठुलो चिज हो, त्यो सम्मान गर्नु भनेको पनि ठुलो चिज हो। त्यसबाट बिस्तारै तपाईहरुले कसैले 2000 पाउनु भएको होला, कसैले 4000 पाउनु भएको होला। अनि सरकारले चाहिँ चुनावमा गइरहँदाखेरि हामी महिनाको 5000 दिन्छौँ भनेर पनि बोलिरहेका छौँ हामीले पनि, हैन? त्यो हिसाबमा हामीले अहिले तपाईहरुलाई 5000 पुर्याउन सफल भएका छैनौँ र 5 वर्षभित्रमा पक्कै पनि तपाईहरुले 5000 पाउनुहुनेछ महिनाको। यो विषयमा हामी तपाईहरुलाई त्यो पनि भन्न चाहन्छौँ। हामीले टोखा नगरपालिकाले दिन सक्ने हामीले एउटा थर्मस तपाईहरुलाई सम्मान स्वरूप दिन गइरहेका छौँ र मैले अघि नै भने तपाईहरुको स्वास्थ्य दीर्घायु, सुस्वास्थ्य दीर्घायु जीवनको कामना गर्छु र 100 वर्षभन्दा नि बढी बाँच्न सफल होस्, तपाईहरुले देखाएको बाटोमा हामी हिँड्न सकोस्, तपाईहरुले आशीर्वाद दिनुहुन्छ भन्ने म यति भन्दै शुभकामना व्यक्त गर्छु।
मैले त उहिलेलाई भनेको यो फकाउने काम नगर्नु। मैले त उहिलेलाई भनेको लु यति पैसा दिने भन्नु, यो फकाउने काम नगर्नु। हाम्रा मन शुद्धले टिकट दिन्छौँ, फकाउने काम नगर्नु।
हस्।